साथीहरू, आज हामी सपिङ गर्न जाँदैछौँ। अनि हाम्रो घरदेखि 8 मिनट लाग्छ हामीलाई सपिङ गर्ने ठाउँ लिडल पुग्नलाई। हामी सपरिवार नै आज सामानहरू लिनलाई हामी जाँदैछौँ। लिडलमा पुगिसकेका छौँ। अब हामी लिडलको गेटतर्फ हामी जाँदैछौँ। हुन्छ, हामीले किन्ने सामानहरू किनमेलहरू हजुरहरूलाई देखाउनेछु है। हुन्छ, हामी काँक्रो रहेछ। यसको प्राइस मैले त भेटिनँ। 69 पेन्स भनेपछि त्यति पर्दो रहेछ। र बैगुन भन्टा चाहिँ 79, त्यो 79 रहेछ। तर अफर पनि चलिरहेको रहेछ, -60% अफर रहेछ। अनि यो चाहिँ फर्सी, लामो फर्सी, यसको प्राइस चाहिँ 99 पेन्स, तर 26% अफर रहेछ है। यो केरातिर हामी गएका छौँ। केराको रेट चाहिँ 3 प्रकारको रहेछ। यो मुलीको केरा चाहिँ 90 पेन्स रहेछ भनेपछि यो माथिको चाहिँ
Like every great adventure, when you get to the middle of Lidl, you're always in for a treat.
78 भनेपछि 68 Pence रहेछ भनेपछि
Where else do you come in for a lawn sausage and
68 होइन, 78।
78 Pence रहेछ भनेपछि त्यहाँ माथिको चाहिँ 88 pence रहेछ है।
leave with a lawn mower? Oh, a Parkside pressure washer. I need one of those. With new offers every Thursday and Sunday, make your way to the middle of Lidl.
यहाँ चाहिँ विभिन्न प्राइसको चाहिँ
Now that's big on quality and always.
केराहरू। 6वटा स्याउको चाहिँ 1.5 पाउन्ड रहेछ। र यहाँ चाहिँ सानो सानो 5वटा 6वटा नै छ, तर त्यसको प्राइस चाहिँ 99 पेन्स रहेछ भनेपछि यता चाहिँ त्यो पनि सेम प्राइस रहेछ। हामी यता हेर्दैछौँ। यो चाहिँ अलि राम्रो क्वालिटीको चाहिँ त्यो चाहिँ 2.919 पाउन्ड्स रहेछ है त्यसको प्राइस। यसको चाहिँ पनि सेम। अनि यसको चाहिँ यो 6वटाको चाहिँ 1.49 पाउन्ड। यो चाहिँ अलि धेरै छ। अनि त्यो चाहिँ लगभग हाम्रो 2 केजी हो। त्यसको चाहिँ 2.99 पाउन्ड रहेछ है।
9 पाउन्ड रहेछ है।
यो चाहिँ ग्रिन स्याउ, यो चाहिँ हरियो स्याउ, यसको प्राइस पनि 1.99 पाउन्ड्स रहेछ है।
यो चाहिँ त्यसको प्राइस चाहिँ 99 रहेछ है।
हामी यो चाहिँ ब्रेड हामीले यसको चाहिँ 55 पेन्स रहेछ। यसको चाहिँ धन्न धन्न 2 पाउन्ड नै रहेछ यतिको चाहिँ। अनि यो चाहिँ चेरीको चाहिँ 2 पाउन्ड अलि बेसी रहेछ यसको प्राइस। अनि ब्लुबेरी यसको चाहिँ 2 पाउन्ड धन्न 3 पाउन्ड नै रहेछ है। अनि यो चाहिँ अङ्गुर चाहिँ हाम्रो नेपालमा पाउने जस्तै अङ्गुर रहेछ। त्यसको चाहिँ 1 पाउन्डभन्दा अलिक बढी नै, लगभग 1.5 पाउन्डभन्दा बढी नै रहेछ। ओहो, हामी नेपालीहरूलाई मनपर्ने सागहरू रहेछ। तर यहाँ बन्दाकोपीको यो चाहिँ काँचो बन्दाकोपीको चाहिँ 64 पेन्स रहेछ भनेपछि यो चाहिँ काटिराखेको उसको चाहिँ 79। यो चाहिँ लौरे सिमी, यसको चाहिँ 85 पेन्स रहेछ। यो चाहिँ अलि सानो क्याटेगोरीको चाहिँ यसको चाहिँ 1 पाउन्डभन्दा अलिक बढी। अनि यो च्याउ मसरुम है, च्याउ चाहिँ यो ठुलो ठुलो च्याउ, यसको चाहिँ 49 पेन्स रहेछ। यसको चाहिँ धन्न धन्न 1 पाउन्ड नै रहेछ। यो चाहिँ रहेछ। यसको चाहिँ धन धन 1 पाउन्ड नै रहेछ। यति सागलाई चाहिँ 1 पाउन्डभन्दा बढी यसको रहेछ प्राइस। अनि यसको चाहिँ यो अलि धेरै रहेछ। अनि यसको चाहिँ 1 पाउन्ड 29 पेन्स रहेछ है। यो कुरा देखियो मलाई त नेपालमा आएको जस्तै लाग्यो यो बदाम है। यो बदाम चाहिँ अलि महँगो रहेछ है, 2 पाउन्ड 49 पेन्स रहेछ है। है कखेटा मात्रै यसको चाहिँ 2 पाउन्ड 19 पेन्स रहेछ। यो चाहिँ। अनि यो चाहिँ छातीको मात्र गरेर चाहिँ यसको चाहिँ 3 पाउन्ड धन्न धन्न 4 पाउन्ड नै रहेछ। अनि यो चाहिँ लेग पिस, यो चाहिँ लेग पिसको चाहिँ 2 पाउन्ड 25 पेन्स रहेछ। यति नै छ। अनि यो चाहिँ काटेर राखेको। अनि यो चाहिँ 2 पोइन्ट लगभग 3 पाउन्ड नै रहेछ। चाहिँ सिङ्गो कुखुरो, यो होल सिङ्गो कुखुरो चाहिँ सिङ्गो कुखुराको मासु चाहिँ 5 पाउन्ड 15 पेन्स रहेछ। भनेपछि अर्को चाहिँ अलिक बढी भएको चाहिँ 5 पाउन्ड 59। अनि यो चाहिँ अलिक सानो रहेछ। अनि यसको चाहिँ 4 पाउन्ड 79। अनि यो अझै सानो रहेछ, त्यसको चाहिँ 4 पाउन्ड 25 भनेपछि 25 पेन्स रहेछ। यिनीहरू चाहिँ बिफ भनेपछि गोरुको मासु रहेछ। अनि यो गोरुको मासुहरू चाहिँ लगभग 6.65 पेन्स रहेछ। अनि यो यता थोरै चाहिँ अनि 3 पाउन्ड लगभग 4 पाउन्ड रहेछ। भेडाको मासु हो, भेडाको मासु अलिकति महँगो हुँदो रहेछ। त्यो चाहिँ यतिलाई चाहिँ यो एउटा पोका भएको चाहिँ लगभग 9 पाउन्ड रहेछ। र अलिक थोरै यो यहाँ छेउमा देख्नु भएको छ नि, थोरै भएको चाहिँ यो लगभग 4.5 पाउन्ड रहेछ। योहरू चाहिँ अलिकति त्यो पिसहरू बनाएको चाहिँ यो सरी यो चाहिँ के भन्छ यसलाई, यो चाहिँ अन्डा हो। 12वटा अन्डाको चाहिँ 2 पाउन्डभन्दा अलिक बढी रहेछ। यसको चाहिँ 12वटा है। अनि यो चाहिँ यो पनि 15वटा रहेछ। 15वटाको चाहिँ 2 पाउन्डभन्दा अलिक बढी नै छ। अनि यो चाहिँ त्यति नै छ। अनि यो चाहिँ 10वटा हो। अनि 10वटाको चाहिँ 1 पाउन्डभन्दा अलिक बढी नै रहेछ। 1 पाउन्डभन्दा अलिक बढी रहेछ। अनि यो चाहिँ 2 केजी आलु रहेछ, अलिक ठुलो आलु। अनि यसको चाहिँ लगभग 1.5 पाउन्डभन्दा अलिक बढी नै रहेछ। यो चाहिँ दुई आधी धार्नी रहेछ। यसको त 2 पाउन्डभन्दा अलिक बढी रहेछ यसको प्राइस। अनि यो चाहिँ हामीसँग यो चाहिँ लगभग 7.5 केजी रहेछ। यसको चाहिँ 4 पाउन्डभन्दा अलिक बढी रहेछ। अनि यसको यो चाहिँ 2 केजीको रहेछ। यसको प्राइस पनि 1 पाउन्ड भन्दा अलि धेरै नै बढी छ। अनि चाहिँ यो रातो आलु रहेछ। यो चाहिँ रातो आलु चाहिँ 2 केजीको नै 2 पाउन्डभन्दा अलि धेरै बढी, लगभग 1.5 पाउन्ड 2.5 पाउन्ड जति रहेछ। यो चाहिँ काउली, वा कस्तो राम्रो काउली है, यो चाहिँ कस्तो राम्रो काउली। अनि यो काउली चाहिँ 1 पाउन्डभन्दा अलि बढी नै यसको प्राइस रहेछ। यो चाहिँ सानो सानो अचम्मको कुरा है, यो चाहिँ सानो सानो बन्दाकोपी रहेछ। यो यसको चाहिँ लगभग 1 पाउन्ड नै रहेछ। यो चाहिँ अलिक ठुलो बन्दाकोपी। अनि यो गोबीको चाहिँ, यो पत्ताकोपीको चाहिँ लगभग 79 पेन्स रहेछ यसको चाहिँ। यो चाहिँ रातो गोबी, यसको पनि सेम प्राइस नै रहेछ। यो चाहिँ ब्रोकाउली, यो ब्रोकाउलीको प्राइस चाहिँ 1 पाउन्डभन्दा अलिक बढी नै रहेछ।
अब म त्यो पिङ्क डोनट लिन लागेको छु। यसको चाहिँ 39 पेन्स रहेछ।
चाहिँ ब्राउन चामल रहेछ, यसको चाहिँ 1 पाउन्ड रहेछ। अनि यो चाहिँ लङ राइस भन्ने रहेछ, यो चाहिँ यसको पनि 1 पाउन्डभन्दा अलिक बढी। यो लङ ग्रेनमा चाहिँ हामी टेस्ट गर्नेछौँ। साथै हामीले चाहिँ बासमती राइस एउटा चाहिँ टेस्ट गर्नेछौँ। यो दुईटामा कुन मिठो हुन्छ अनि कन्टिन्यू हामी यो नै गर्नेछौँ साथीहरू। यो चाहिँ हाम्रो यतिलाई चाहिँ यो चाहिँ चाइनिज लसुन हो। यसको चाहिँ लगभग हाम्रो 1 पाउन्ड जति नै छ नेपाली भन्दाखेरि। यसको यतिलाई 180 जति पर्छ नेपाली प्राइस। अनि यो धनियाँ चाहिँ लगभग धनियाँ चाहिँ 1 पाउन्डभन्दा अलिक बढी छ। यसको चाहिँ लगभग 200भन्दा अलिक बढी नै पर्छ यतिलाई चाहिँ है साथीहरू। दुधको प्राइस चाहिँ लगभग 1 पाउन्डभन्दा अलिक 1.5 पाउन्डभन्दा अझ बढी नै छ यतिलाई। हामीले चाहिँ यो जुस लिँदैछौँ, यो स्याउ र ब्लुबेरी भएको, हामीले स्ट्रबेरी हो कि ब्लुबेरी हो, स्ट्रबेरी भएको चाहिँ हामीले लिँदैछौँ। यसको प्राइस चाहिँ लगभग 1 पाउन्ड धन्न धन्न। सपिङ गरेर हामीले 2 झोला सपिङ गऱ्यौँ। अब हामी घर जानेछौँ र घर गइसकेपछि हामी हजुरलाई आजको हामीले कतिको सपिङ गऱ्यौँ भनेर हामी तपाईँहरूलाई अर्को भिडियोमा हामी भन्नेछौँ। अब हामी सपिङ गरेर आइसक्यौँ कोठामा। अनि हामीले चाहिँ आज लिएको सामानहरू हजुरहरूलाई देखाउँदैछौँ। हामीले चाहिँ कुखुराको विङ्स लिएको थियौँ, दुईटा चामल, अनि दुध, अनि जुस, अनि त्यसपछि ब्रेड, अनि नानीलाई एउटा डोनट। यसको प्राइस भन्नुपर्दा 8.81 है पाउन्ड भएको छ। नेपालको एक्सचेन्ज रेट 189को हिसाबले गर्दाखेरि चाहिँ प्राय यसको रेट लगभग 1700 हुन पुग्छ। हस्, धन्यवाद। हामीलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि हामी अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। Bye bye.